के छ दाइ खबर? आराम हुनुहुन्छ?
आराम छु। अनि तपाईँ के छ?
मेरो पनि एकदम राम्रो छ। के गर्दै हुनुहुन्छ दाइ आजकल?
आजकल अब हाम्रा आफ्ना परम्परागत कामहरू छँदैछन्, राजनीतिक काम, सामाजिक काम। अब भोलि 15 गते आज यहाँ तपाईँको स्टेटमा आउँदै गर्दाखेरि मलाई गौरीगञ्जको भोलि पार्टी अध्यक्ष कमरेड प्रचण्ड आउँदै हुनुहुन्छ 15 गते। त्यहाँ ठुलो स्केलमा चाहिँ पार्टी प्रवेश गर्ने तयारीमा छन् जनसमुदायहरू, अन्य पार्टीका नेता कार्यकर्ताहरू। त्यसको आर्थिक व्यवस्थापन, त्यसको चाहिँ पार्टी प्रवेशको तयारी आदि इत्यादिमा जोडिएको छु। त्यही जिम्मेवारीमा हिँडिरहेको छु। पुरानै सधैँ जस्तै त हो।
पार्टीको कार्यक्रममा व्यस्त हुनुहुन्छ अहिले ठ्याक्कै भन्नुपर्दा। तयारी कस्तो?
पार्टीकै तयारी राम्रो छ, भव्य छ।
तयारी कस्तो?
अब तपाईँले नै अस्तिदेखि टाइममा आएको हुनाले मैले भोलि 15 गते जति चाप भए पनि ल 1-1.5 घन्टा चाहिँ तपाईँलाई समय दिन्छु भनेर स्टुडियोमा आएको छु। तपाईँलाई यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
अनि दाइ, तपाईँ पछिल्लो समय एकदमै धेरै शिक्षामा लागि परेर काम गरिराख्नु भएको छ। तपाईँको सोसियल मिडियामा पनि जहीँ तहीँ शिक्षा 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 देखिन्छ होइन? यो शिक्षामा क्रान्ति भनेर यो खासमा के हो, यो विषयमा अलिकति भनिदिनु दाइ।
अब शिक्षामा क्रान्ति भन्ने एउटा सङ्कल्प हो। मैले शिक्षामा क्रान्ति एउटा स्लोगन, एउटा मोमेन्टको, आन्दोलनको एउटा नाम हो यो। र त्योभन्दा पहिले मैले के भनेको छु भने देश बदल्न शिक्षा बदल्नुपर्छ, देश बदल्न शिक्षा बदल्नुपर्छ र शिक्षा बदल्न शिक्षाको उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीति बदल्नुपर्छ, अर्थात् शिक्षाको पाठ्यक्रम बदल्नुपर्छ र यी तमाम कामहरू गर्नको लागि हामीले शिक्षामा क्रान्ति गर्नुपर्छ भन्ने मेरो एउटा सङ्कल्प हो। यो आम नेपाली नागरिकहरूको सङ्कल्प हो, मेरो व्यक्तिगत नभएर मैले यसमा इनिसिएटिभ लिने कुरा एउटा भयो, मैले सोच्ने कुरा एउटा भयो सुरुवातकालमा। तर मैले शिक्षामा क्रान्ति भनेर आम पब्लिकमा आइसकेपछि धेरै जनसमुदायहरूको अर्थात् धेरै शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरूको, नागरिकहरूको समर्थन जुट्दै गएको छ र यो इस्यु एकदम ठिक छ भन्ने छ। र म अहिले अलिकति मैले मेरो पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई पनि दुईपटक र शिक्षा मन्त्रीहरूलाई, पूर्व शिक्षा मन्त्रीहरू जो हुनुभयो उहाँहरूलाई पनि भेटेर मैले अब शिक्षामा क्रान्ति गर्नुपर्छ, शिक्षामा बदलाव ल्याउनुपर्छ, शिक्षा समाजको, राष्ट्रको र प्रत्येक नागरिकहरूको मस्तिष्क हो विकासको, परिवर्तनको, त्यसकारण शिक्षामा सबभन्दा बढी ध्यान दिनुपर्छ भनेर मैले अनुरोध पनि गरेको छु, अपिल पनि गरेको छु। र म शिक्षामा क्रान्ति मेरो अबको राजनीतिक जीवनको पार्टीले दिएको नीति निर्देशन, सङ्गठनात्मक योजनामा लाग्ने कुरा त छँदैछ। मैले यो शिक्षामा क्रान्ति भन्ने अभियानलाई पार्टीको संस्थागत एजेन्डा बनाउने नै कोसिस गरिरहेको छु। सकेसम्म त्यो सम्भव हुन्छ जस्तो मलाई लागेको छ, किनकि दुईचोटि त अध्यक्षको मलाई यो कुरा गरि नै सकेका छु। यदि यो शिक्षामा क्रान्ति भन्ने अभियान पार्टीको संस्थागत हुन सकेन विविध कारणले भने पनि म तपाईँहरू सबै साथीभाइहरूको समर्थन लिएर यो पार्टी त्यो पार्टी नभनिकन, या कुनै पार्टीको कुरा छैन, कुनै जातिको कुरा छैन, जसले शिक्षामा change, drastical change, radical change चाहनुहुन्छ उहाँहरूको व्यापक समर्थन लिएर 77 जिल्लामा क्याम्पेनिङ गर्ने र यो मुभमेन्टलाई देशव्यापी रूपमा लिएर जाने मैले अठोट गरेको छु।
दाइसँग यो शिक्षामा क्रान्ति भन्ने विषयमा अब एकदमै धेरै सोसियल मिडियामा पछिल्लो समय देखिराखेको छ। एक किसिमको क्याम्पेनहरू पनि गरिराख्नु भएको छ। त्यसलाई अलिकति पछाडि गफ गर्दै अहिले चाहिँ म दाइ क्रान्तिकारी या क्रान्तिमा चाहिँ कसरी कहिलेदेखि इन्भल्भ हुनुभयो, यो कुरा चाहिँ भनिदिनु न दाइ।
म नेपालको कम्युनिस्ट आन्दोलनमा तत्कालीन मसाल, खास गरी मोहन विक्रम सिंह मसालको महामन्त्री चित्रबहादुर केसी, परी थापा, नवराज सुवेदीहरूबाट त्यो बेला राजनीतिक नेतृत्व, केन्द्रीय नेतृत्वको कुरा गर्दा उहाँहरूबाट प्रभावित भएर मसालको एजेन्डाबाट प्रभावित भएपछि म तत्कालीन नेकपा मसालमा 2052 साल भदौदेखि होल टाइमरको रूपमा घर परिवार त्यागेरै भनौँ न एक ढङ्गले म धनकुटाबाट राजनीतिक जीवन सुरुवात भयो। जन्म त झापा दमकमै भयो, हामी 2-3 पुस्ता नै भयो त सबैलाई थाहै छ। तर हाम्रो दमकमा भएको सबै सम्पत्तिहरू कोही कुनै जग्गा खोलाले लगो, 50-60 बिघा जग्गा खोलाले लगो। हाम्रो चारतले काठको घर थियो, फ्याक्ट्री थियो, त्यो आगलागी भयो। त्यो भइसकेपछि हामी आर्थिक हिसाबले तहसनहस र ह्यान्ड टु माउथको प्रब्लममा परिसकेपछि त्यो पुरानो धनकुटा आफ्नो अहिले पनि छ खेतबारी, त्यहाँ फेरि हामी फर्केर गयौँ। गएपछि तत्कालीन अवस्थाको आर्थिक जुन प्रब्लममा हाम्रो परिवार परेको थियो, म परेको थिएँ, सायद त्यो कारणले पनि होला र त्यो मसालको एजेन्डाबाट, मसालको राजनीतिबाट म नेकपा मसालको राजनीतिबाट अगाडि बढे हो 52 साल भदौबाट। भदौ असोज मलाई लाग्छ असोजतिर होला धनकुटामा बहुदल आइसकेपछि पहिलोचोटि राजनीतिक इस्युमा कस्टडी बस्ने मान्छे मै हो धनकुटामा। र यसरी म क्रमशः हुँदै विभिन्न टुटफुट एकता प्रक्रिया होइन, अब यो नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा यसको धेरै गहिराइमा अहिले जाने सम्भव पनि छैन। त्यो क्रममा अहिले म माओवादी राजनीतिमा जोडिएको छु, तपाईँलाई थाहै छ। यसरी नै म राजनीतिक जीवनमा सक्रिय छु।
तपाईँ कति वर्षको हुँदा दमकबाट धनकुटा जानुभएको?
5, 6-7 वर्षको हुँदा जस्तो लाग्छ।
त्यतिखेरको दमक कस्तो थियो थाहा छ?
अलिअलि याद छ।
कस्तो थियो?
बिजुलीको बत्ती थिएन होइन, यस्तो बाटाहरू नै थिएन, घरहरू एकदमै पातला थिए, आउन आउ गर्न सकिन्थ्यो। मेरो घरबाट, अन्त हाम्रो घर काठको घर अग्लो भएर पनि होला, मेरो घरबाट बजारको अहिलेको घर, मतलब अहिले म बसिरहेको घर होइन कि पहिला आगलागी भयो 46 सालमा, त्यो घरबाट तल हाइवेमा चाहिँ गाडीहरू कुदेको देखिन्थ्यो। एउटा एउटा गाडी कुद्थ्यो, ट्रकहरू, बसहरू होइन, मालवाहक ट्रकहरू, राति आवाज आउँथ्यो गाडी कुदेको। हामी गर्मीको बेला घरको बाहिर बरन्डैमा सुत्थ्यौँ, किन बरन्डा पनि 100-200 मान्छे सुत्न पुग्ने नै थियो होइन। चारतले घरमा सबैतिर बरन्डै बरन्डा थियो, चौडा त्यस्तै हामी सुत्थ्यौँ। र अब धेरै चेन्ज पनि दमक त अब विकासले फड्को मार्यो, धेरै राम्रो भएको छ अहिले।
तपाईँलाई ठ्याक्कै पहिलोचोटि दमकबाट धनकुटा जाँदाखेरि चाहिँ, धनकुटा टेक्दाखेरि चाहिँ कस्तो लागेको थियो?
पहिलोचोटि म आमाले नै लिएर जानुभएको। हामी आर्थिक रूपमा एकदम सम्पन्न परिवारमा जन्मेको मान्छे म। अब तपाईँलाई कतिको थाहा छ होइन, अब 2002 सालतिर मेरो बुवाहरू त्यही धनकुटाबाट बसाइँ सरेर आएर दमकमा जङ्गल फाँडेर 50-60 बिघा जग्गा भोग गर्नुभएको। 29.5 बिघा जग्गा हाम्रो नम्बरी थियो 21 सालकै। अब घोडाहरू, बुवा घोडामा हिँड्नुहुन्थ्यो, 100-150 गाई बस्ती थिए, 5-6वटा घर थिए होइन। तर त्यो सबै सिद्धिएपछि हामी चाहिँ अघि मैले भने नि ह्यान्ड टु माउथकै प्रब्लम भएपछि फेरि अब भएको खेत दमकको जग्गा पनि खोला लाग्यो, अनि घर पनि आगो लाग्यो, फ्याक्ट्री आगो लाग्यो भएपछि हाम्रो ठुलो परिवार ल धनकुटा जाउँ भने म त सानो थिएँ, बुवा आमाले धनकुटा लानुभएको, आमाले भनौँ न खास गरी। डाँफे गाडी त्यो बेला चल्थ्यो, अहिले पनि डाँफे एकदमै त्यो
डाँफे गाडी मलाई पनि थाहा छ, डाँफे गाडी चल्थ्यो,
टाइमिङ छ। त्यो डाँफे गाडीमा आमाले लगेको मलाई अलि याद छ। र मलाई एकजना तेलियाबाट हाम्रो मावली पर्ने घनश्याम गिरीले काँधमा बोकेर, म हिँड्न सक्ने त अवस्था थिएन, एक त मधेसमा जन्मेँ, त्यो पनि 5-6 वर्षको मान्छे, उहाँले बोकेर लगेको मलाई याद छ। र 15 वर्ष जति हामी पहाडको बसाइ गऱ्यौँ। दुःखको बेला पहाडमा बसियो भनौँ न, एकदमै जीवनको क्रिटिकल टाइम, दुःखको बेला पहाडमा बस्यो, हुर्क्यो। धनकुटा हुँदै तेह्रथुममा पढ्न पुगेँ म फाक्चामारामा। अब फाक्चामाराबाट एसएलसी पास गरेँ, धनकुटा क्याम्पस जोइन गरेँ। धनकुटा क्याम्पस जोइन गरेपछि पोलिटिक्समा चाहिँ जोडियो भनौँ न, जोडिसकेपछि एक्टिभ पोलिटिक्समा लाग्यो। होल्टा
के कुराले चाहिँ तपाईँलाई पोलिटिक्समा लागौँ जस्तो लाग्यो?
त्यो बेला चाहिँ मलाई मसालको जस्तो संविधान सभाका कुरा, गणतन्त्रको कुरा र यो संसदीय व्यवस्था चाहिँ बोकाको टाउको राखेर खसीको के अरे कुकुरको मासु बेच्ने पसल हो भन्ने एउटा संसदलाई हेर्ने दृष्टिकोण थियो एउटा हामी क्रान्तिकारीहरूको, कम्युनिस्टहरूको। त्यति बेलाको संसदीय व्यवस्थालाई चाहिँ, बहुदलीय व्यवस्था चाहिँ यो बोकाको टाउको राखेर अनि कुकुरको मासु बेच्ने पसल हो भन्ने चाहिँ त्यति बेला नेकपा मसालले भन्थ्यो। यसले संविधान सभा, गणतन्त्र, यो राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने कुराले नै मलाई छोयो र म त्यसरी राजनीतिमा अघि भने उहाँहरूको परी थापा, नवराज सुवेदी, चित्रबहादुर केसी, खास गरी मोहन कुमार सिंहको आइडियोलोजीले काम गर्यो। पछि त अब फेरि अब माओवादी आदि इत्यादि एउटा अर्कै श्रृङ्खला छ फेरि। त्यसरी नै यस मसाल मेरो राजनीतिको चाहिँ र विद्यार्थी सङ्गठन, त्यो बेला म मसाल नेकपा मसालमा आबद्ध भए नि मलाई खास जिम्मा चाहिँ फेरि अनेरास्ववियु छैटौँ भन्ने थियो त्यो बेला। अनेरास्ववियु छैटौँ विद्यार्थी सङ्गठन नै मलाई सुरुवाती कालमा चाहिँ म विद्यार्थी सङ्गठन हुँदै पार्टीको जिम्मेवारीमा।
त्यतिखेर सभाहरू चाहिँ कसरी गरिन्थ्यो पहाडमा?
बिजोग नि हामी त के अब त्यो पार्टी अब साथी बस्ने साथीको घरै भेटिँदैन थियो नि। अब एक ठाउँबाट चाहिँ अर्को सेल्टरमा जानु पर्यो भने 2 दिन 3 दिन हिँडेर जानुपर्ने। अब पार्टी कमिटी नै थिएन। मलाई इलाम जिम्मेवारी, धनकुटाबाट कहिले सुनसरी कहिले मोरङ पार्टीका विभिन्न जिम्मेवारीमा झापै चाहिँ कम गरेँ मैले, पछि मात्रै भएको झापा चाहिँ। अनि त्यसो गर्दाखेरि त बिजोग नि, अब हिँडेर जानुपर्ने, पैसा त हुँदै हुँदैन थियो बिजोग होइन। अनि पार्टीको साथीहरूको घर हुँदैन थियो, अनि एक ठाउँबाट अर्को ठाउँ जानु एक दिन लाग्ने 2 दिन लाग्ने, अनि बल्ल साथीमा पुग्यो, अनि 2 दिन 4 दिन त्यहीँ बसेर सङ्गठन विस्तार गरौँ। धेरै बिजोग थियो नि, कहाँ सङ्गठन यस्तो हुने कुरै आएन नि त्यो बेला त।
अनि कहिले चाहिँ फर्किनु भयो तपाईँ झापा? झापा जाउँ चाहिँ कहिले लाग्यो?
झापा जाउँ हामी कस्तो भने मेरो एकजना दाइ साउदी अरब जानुभयो, उहाँ गइसकेपछि धनकुटेबाट गइसकेपछि अरबबाट के कमाएको पैसाले त्यो दमको जहाँ आगलागी भयो, अहिले जुन एकतले पक्का घर छ त्यो घर फेरि बनाइयो हामीले 57-58 सालतिर। अनि त्यहाँ फेरि बसेर आइयो अनि आफ्नो तल अघि मैले भने त्यो खोला लगेको जग्गा खोज्ने आदि इत्यादि गऱ्यो, त्यसलाई तडबुन गर्ने, त्यसलाई फेरि प्रोटेक्सन गर्ने, जसलाई अहिले बालुवाटार भनेर चर्चित बालुवाटार मुद्दा पनि छ होइन, एकातिर यो पनि तपाईँ हामीले सबैलाई थाहै छ। फेरि चाहिँ नि आएर फेरि धमकी बस्यो। त्यसरी फेरि अनि झापाको राजनीतिमा फेरि म क्रमशः त्यसरी लाग्यो। पछि एकता प्रक्रिया माओवादी पनि भयो होइन, यो त सबैलाई थाहै छ कुरा। यसरी
समग्रमा तपाईँ दमकमा जन्मेर धनकुटा गएर फेरि यहाँ आएर यो सबै सृष्टि गरिराख्दाखेरि अहिले तपाईँले यसो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
स्वाभाविक जीवनमा दुःख सुख भन्ने कुरा त यो जीवनका एउटा अभिन्न अङ्ग नै हुन्। अब मैले दुइटै आँखाबाट हेर्छु। हामी एकदम धनी र सम्पन्न परिवारमा जन्मेका मान्छे पनि हौँ। एउटा आँखाबाट हेर्दाखेरि दमकमा थोरै औँलाभित्र गन्नेभित्र पर्छौँ आर्थिक सम्पन्नको हिसाबले त्यो बेला। अर्को आँखाले हेर्दाखेरि एकदमै दुःख पाइयो, सबै भए जति अब केही नरहिकन खोलाले र आगोले सकेपछि हामी चाहिँ सुकुम्बासी नै भएर खाना लाउनेकै समस्या भएर भौतारी त धनकुटा पुग्यो, त्यही सिलसिलामा तेह्रथुम पुग्यो। दुःख पनि एकदमै धेरै भयङ्कर गरियो। अब हेर्दा हामी जति दुःख अरूले गरेनौँ कि जस्तो लाग्छ, फेरि दुःख गर्नेहरू पनि छन्। सुख पनि हामीले यस्तो गरेनौँ कि भन्ने पनि लाग्छ त्यो बेला हेर्दा, त्यो पनि होइन फेरि। तर अब यो दुःख सुख जीवनको अभिन्न अङ्ग हो। र अहिले आउँदाखेरि त्यो बुवाले जोडेको सम्पत्तिलाई प्रोटेक्सन गरियो, त्यही जग्गा फेरि घर बनाएर बसेको छु अहिले म 4-5 वर्षदेखि, 3-4 वर्षदेखि। यो स्वाभाविक, यसमा खास मलाई दुःख त अब झेल्नै पर्छ, दुःख झन्झट नझेली त लाइफ पनि त बन्दैन। तैपनि सामाजिक काममा राजनीतिक काममा हाम फालिसकेपछि त यो त स्वाभाविक प्रक्रिया हुन् भन्ने नै लाग्छ आफूलाई।
अहिले नेपालको राजनीतिक वातावरण कस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीतिक वातावरण अब मुख्य समस्या अस्थिरता नै हो नेपालको अहिले। अस्थिर पोलिटिक्स एउटा, यो कसरी समाधान गर्ने भन्ने विषयमा अलिकति गम्भीर हुन जरुरी छ। तपाईँ हामी सबै युवा पुस्ताहरू नेपालको राजनीति र सरकार स्थिर भएन भने नेपालले विकास गर्न सक्दैन, नेपालले समृद्धि भित्र्याउन सक्दैन, बेरोजगारको अन्त्य गर्न सक्दैन, युवाहरूलाई विदेश पलायन हुने कुरा रोक्न सक्दैन र स्थिर सरकार चाहिएको छ। र यसरी 5-5 वर्ष चुनाव हुँदै जाँदाखेरि स्थिर सरकारको सम्भावना मैले 10-20 वर्ष देखाएको छैन। कुनै एउटा पार्टीले मेजोरिटी ल्याउने अवस्था देख्दिनँ म।
भनेपछि यसमा पनि फेरि केही
समस्या छ। यसको अन्त्य गर्नलाई होइन, क्रान्ति भन्दा यसमा हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमल प्रचण्डले अस्ति एउटा प्रस्ताव पनि पेश गर्नुभएको छ, हामीले भन्दै पनि आएका छौँ। कहिले कुन पार्टी सरकारमा होला नहोला यो महत्त्वपूर्ण कुरा होइन। मुख्य कुरा के हो भने स्थिर सरकार कमसेकम एकचोटि निर्वाचित भइसकेपछि 5 वर्ष उसले सरकार चलाउन पाओस्। बिचमा सरकार खेल्ने ढाल्ने हराउने अर्थात् यो प्रक्रियामा कोही पनि सामेल हुनु नपरोस् भन्नको लागि कार्यकारी राष्ट्रपतिको निर्वाचनको जुन प्रणाली हामीले शासकीय स्वरूपको प्रस्ताव ल्याएको छ, यो नै नेपालको स्थिरताको निम्ति सबभन्दा राम्रो चाहिँ पाइला हुन्छ, कदम हुन्छ भन्ने छ।
एउटा कुरा यो सरकारै स्थिर हुनु छ, यसमा एउटा नयाँ सङ्कल्प, नयाँ एकता संसदबाटै ल्याउन जरुरी छ, आम राजनीतिक दलहरूबिच सहमति हुन जरुरी छ, एउटा कुरा। अर्को नेपालमा एउटा नराम्रो रोग केही समयदेखि सुरुवात भएको छ, प्रतिशोधको पोलिटिक्स। कतै पाकिस्तान हुन्छ कि जस्तो लाग्छ नेपाल मलाई। आफूले रिस उठेका मान्छेहरूलाई लगेर मुद्दा हालिदिने, चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, चाहे अख्तियार होस्, चाहे अन्य अन्य मुद्दाहरू होस्, राज्यले खेदी खेदी व्यक्तिलाई मुद्दा हालिदिने, उसको त्रुटि नै नभए नि उसलाई एकदम भयङ्कर अपराधी बनाइदिने। अनि सामान्य त्रुटि छ भने ठुल्ठुलो त्रुटि गरेको जस्तो कमन त्रुटिहरू हुन्छ नि मान्छेका। हिँड्दै जाँदा तपाईँ हामी बाटामा थुक्छौँ, थुक्न त हुँदैन, कुनै चिज फालिहाल्छौँ, फाल्न पनि हुँदैन हाम्रो मान्यता, तर फालिहाल्छौँ नि त, केही खाएर यसो चक्लेटहरू यस्तो केही खायो भने फालिहाल्छौँ, फाल्न त हुँदैन। कमन त्रुटिहरू मान्छेहरूका हुन्छन्, कमन स्टाइल हुन्छन्, कमन कल्चरहरू हुन्छन्। अब एकदम प्रतिशोध भएर के भने आफ्नो विरोधी, आफूलाई चित्त नबुझ्ने मान्छेलाई चाहिँ विभिन्न खालको अभियोग लगाउने, मुद्दा हाल्ने, थुन्ने आदि त्यति गरे चाहिँ कहिले कुन पार्टी सरकारमा जान्छ, कहिले अघि अस्थिर सरकार, अनि कहिले कुन पार्टी कहाँ जान्छ, अनि त्यसले अर्कोलाई चाहिँ नि ढाल्ने सक्ने, त्यो एउटा नयाँ ट्रेन्ड नेपालमा सुरुवात भयो। यो गलत ट्रेन्ड हो। अब ठ्याक्कै हाम्रो आँखाडि दुईवटा घटना, अहिलेको घटना रवि लामिछाने, रवि लामिछानेको बचाउ पनि मैले गर्न खोजेँ होइन, रवि लामिछाने एकदमै निर्दोष छन् पनि भन्न खोजेँ होइन, तर के चाहिँ साँचो कुरा हो भने तिनै रवि लामिछानेलाई नेकपा एमाले नै, यिनै अहिलेका प्रधानमन्त्रीले नै निर्दोष छन् भनेर उप प्रधानमन्त्री र गृहमन्त्री बनाएको। धेरै ठाउँमा स्पिच दिँदै हिँड्नु भएको छ, थाहा छ नि तपाईँ हामीलाई, यो मेरो आरोप होइन। अहिले यहाँनिर खोलेर हेर्ने युट्युब गुगलहरू भने है रवि लामिछानेलाई बढाइ चढाइ गरेका हिजोअस्तिसम्म 2 महिना अगाडिसम्म 3 महिना अगाडिसम्म सबै हामी भेट्छौँ। तिनै रवि लामिछानेले जसलाई नेकपा एमालेलाई समर्थन गर्दा ठुलो अपराधी, सहकारीको अपराधी भए, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, मलाई पनि यसरी नै मुद्दा हालेका छन्। मेरो आफ्नै पैतृक जमिनमा, मेरो 29.5 बिघा पैतृकै हो, हदबन्दी छुट भएको जग्गा, बाँकी ओइलेन जग्गा यो सरपट भन्ने एउटा गोस्वारा नापी टोली छ झापा, थियो झापामा, मलाई जस्तै गाउँमा 4000लाई धनीपूजा दिएको छ, 4000लाई र झापामा 1 लाखलाई दिएको छ। तर मुद्दा त मलाई हाल्यो साथीहरूले, किन हाल्नु हो भन्ने त बुझ्यो, उहाँहरूलाई मैले समर्थन गरिनँ। अनि सम्पत्ति शुद्धिकरण आकर्षित गरिदिने, अर्को पनि यो सम्पत्ति शुद्धिकरण कस्तो भने मान्छेले यसो त राम्रो जस्तो हो, राम्रो पनि हो, फेरि सम्पत्ति शुद्धिकरण जति एक्टिभ हो त्यो राम्रो कुरा, तर सम्पत्ति शुद्धिकरण कस्तो छ भने नेपालमा अख्तियार चाहिँ सम्पत्ति शुद्धिकरण डाइरेक्ट प्रधानमन्त्रीको मातहतमा छ, अनि जो जसलाई चित्त बुझ्दैन त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित गरिदिने, मुद्दा हालिदिने, कि मैले भने मान्नु होइन भने तँ ठोकिदिइहाल्छु भन्ने। कुनै निकाय पनि स्वतन्त्र भएन कि नेपालमा। र यसका निम्ति एउटा ठुलो एउटा मोमेन्टको फेरि मैले जरुरी देख्दैछु। हरेक कुरा राजनीतिक प्रभावित हुनु हुँदैन, राजनीतिक प्रभाव हुनु हुँदैन, अझ न्याय र कानुनमा त राजनीतिक प्रभाव हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। कानुन धनी होस् या गरिब होस्, ठुलो होस् या सानो, सत्तामा बसेको होस् या बाहिरमा बसेको होस्, कानुन निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सिधा हुनुपर्छ। तर नेपालमा त्यस्तो छैन। कानुन प्रभावित हुने गरेको छ, नियमहरू प्रभावित हुने गरेको छ र नेपाल गलत बाटोतिर यसले चाहिँ जाँदैछ, प्रतिशोधको राजनीतितिर नेपाल जाँदैछ। भोलि रवि लामिछाने आयो भने फेरि ओलीलाई थुन्दैन भन्ने के ग्यारेन्टी केपी ओलीलाई, अहिलेको प्रधानमन्त्रीलाई? अनि उहाँ दुल्दै नुहाएको भन्ने कुरा के प्रमाण? यत्रो कुरा त उठिरहेको छ त मार्केटमा, उठि नै रहेको छ। ओम्नीदेखि लिएर त अस्ति के अरे दुर्गा प्रसाईले उठाएको सवालसम्म आउँदा त हेर्नुहोस् त ल। त्यसले गर्दाखेरि के भने अब यो चाहिँ एकअर्कालाई प्रतिशोध राजनीतिमा गयो भने देश विकरालतिर जान्छ।
दुर्गा प्रसाईलाई पनि प्रतिशोधकै भावनाले भन्नुहुन्छ कि के छ यसको?
दुर्गा प्रसाईको बारेमा दुईवटा मेरो टिप्पणी छ, अरू के होइन। उहाँले उठाएका कतिपय कुराहरू जस्तो अर्थतन्त्र, आर्थिक यो अहिलेको अर्थतन्त्रको नेतृत्वको बारेमा, नेपालको अर्थतन्त्र इन्डियामा अर्थ मारवाडीको हातमा गयो, सीमित व्यक्तिहरूको हातमा गयो, यसले चाहिँ नेपाल बिग्रिँदैछ, सिद्धिँदैछ, डुब्दैछ भन्ने तर्क उहाँको ठिकै छ। अब उहाँका कतिपय कुराहरू सुन्दाखेरि चाहिँ अलि हावादारी जस्तो, अलि आर्टिफिसियल, अलि मनोगत, अलि प्रोपोगान्डाको लागि, यो अहिले सेलिब्रिटी हुनको लागि होइन गरेको जस्तो पनि देखिन्छ। अब उहाँको कुरा पुरै विश्वास गर्ने ठाउँ पनि छैन, त होइन भनेर पुरै खण्डन गर्ने ठाउँ पनि छैन, दुइटै कुरा के। अब उहाँले जुन कुरा हाम्रो प्रधानमन्त्रीमाथि आरोप लगाउनु हो, प्रधानमन्त्रीको तर्फबाट या उहाँको सचिवालयको तर्फबाट सिधा अपिल गर्दा हुन्छ नि, ल यसबारे छानबिन गरियोस्, संसदले छानबिन गरोस्, मेरो बारेमा क्वेसन उठ्यो भनेर छानबिनको लागि माग गर्न सकिन्छ। जस्तो मेरै बारेमा क्वेसन उठेपछि मैले के गरेँ भने पार्टीको प्रदेशको कोषाध्यक्ष पदबाट राजीनामा दिएँ र मैले मेरो पार्टीलाई के भने तपाईँले छानबिन गरिदिनुहोस्, मिडियामा आए जस्तो बाहिर भने जस्तो यो जुन प्रोपागान्डा भएको छ त्यस्तै हो कि होइन? मेरो पैतृक सम्पत्ति कति थियो, मेरो ऋण कति थियो, मेरो धन कति छ। म एउटा i20 गाडीमा 8-10 वर्षदेखि 12-15 वर्षदेखि गाडीमा चलिरहेको छु, हिँडिरहेको छु, कुन पैसाले गाडी चलिरहेको छु, मैले यत्रो यत्रो घर बनाइरहेको छु, कुन पैसाले घर बनाइरहेको छु, मेरो ब्ल्याक मनी हो कि व्हाइट मनी हो कि, मैले पार्टीलाई पो दुरुपयोग गरिरहेको छु कि या छैन कि, म माथि पोलिटिक्स भयो कि प्रतिशोधको राजनीति भयो कि, हेरिदिनुहोस्, छानबिन गरिदिनुहोस्। र मैले नैतिक रूपमा आफ्नो कोषाध्यक्ष पदबाट, म इलेक्टेड कोषाध्यक्ष, मलाई पार्टीको विधानले हटाएको पनि होइन, मलाई नेपालको संविधान या कानुनले हटाएको पनि होइन, मैले नैतिक रूपमा राजीनामा दिएँ। मेरो बारेमा छानबिन गर्नुहोस्, छानबिन नहुँदासम्म, सत्य तथ्य बाहिर नआउँदासम्म म आफै पार्टीकै काममा क्रियाशील भइरहन्छु, हुने त्यो कुरा भइ नै हाल्यो भने मैले प्रधानमन्त्रीले राजीनामा दिइहाल्नुपर्छ भन्ने नै होइन। कुरा उठ्थ्यो राजीनामा दिनु थाल्ने त यहाँ मान्छे हरेक हुन्छ, तर उहाँले छानबिनको लागि मार्ग प्रशस्त बन संसदलाई अनुरोध गर्ने, हाउसलाई या पार्टीहरूलाई ल मेरो बारेमा यो कुरा उठ्यो छानबिन गरिदिनुहोस् भन्ने, ल जेल कोस्ने लोकतन्त्रमा दुर्गालाई एकपछि अर्को मुद्दा लगाउँदै कहिले के कहिले के गर्दा त प्रतिशोध हो नि त।
यो प्रतिशोधको राजनीतिलाई परिवर्तन गर्नको लागि चाहिँ के गर्नु पर्ला?
प्रतिशोधको राजनीति परिवर्तन गर्नलाई पहिलो कुरा त मैले स्थिर सरकारकै कुरा गरेँ हामी सुरुमा। हेर्नुहोस्, नेपालमा जबसम्म स्थिर सरकार हुँदैन यो यस्तै खेल भइरहन्छ। नेता विभाजित हुने, पार्टी विभाजित हुने, पार्टी पार्टीहरू फुट्ने, कहिले कोसँग ध्रुवीकरण हुने, कहिले कोसँग ध्रुवीकरण हुने, अनि जनता विभाजित हुने, कार्यकर्ता विभाजित हुने, यो कुरा हो। दोस्रो कुरा चाहिँ अब हामीले एउटा सङ्कल्प, ठुलो सङ्कल्प र संस्कार नै परिवर्तन गर्नुपर्छ। हाम्रो संस्कृति र संस्कार परिवर्तन गरेन भने हुँदैन। र फेरि यो मामलामा चाहिँ कस्तो देखिन्छ, नेपालमा सबभन्दा बढी प्रतिशोध गर्ने पार्टी, सबभन्दा बढी प्रतिशोधको नेतृत्व गर्ने पार्टी र व्यक्ति चाहिँ नेकपा एमाले र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नै देखियो। यो कुरा त छ्याङछ्याङ छ। उहाँले चाहिँ 50 वर्ष अगाडिको कुरालाई पनि इगो लिएर चाहिँ अब त्यो इगो साधै रहँदो रहेछ भन्ने कुरा त अब छ्याङछ्याङती घाम जस्तै छर्लङ्ग भयो नि त उहाँहरूको चुनाव चिन्ह जस्तै। अब यो त के भन्नु अब होइन, अहिले धेरै नभनौँ, पछि भनौँला।
तपाईँले 5 वर्ष देशको नेतृत्व गर्नु पाउनुभयो भने तपाईँले देशका के के चिजहरूलाई चाहिँ परिवर्तन गर्नुहुन्थ्यो?
धेरै गम्भीर कुरा गर्नुभयो तपाईँले। मैले यो देशको नेतृत्व गर्ने या नीति निर्माण गर्ने ठाउँमा पुगेँ भने, कोसिस त गरिरहेको छु, पुगिरहेको छैन। म सबभन्दा बढी नेपालमा शिक्षा र स्वास्थ्यलाई नै केन्द्रित गरेर शिक्षा र स्वास्थ्य नै बदल्ने काममा लाग्छु। पुल, बाटो, बिजुली यी कुराहरू त छँदैछन्, तर यो कुराबाट भन्दा पनि देशको सर्वाङ्गीण विकास गर्ने, हाम्रो राष्ट्रलाई समकालीन विश्वमा लैजाने र देशका प्रत्येक नागरिकहरूले उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्ग यी सबैले को अवस्था परिवर्तन गर्ने हो भने हामीसँग ठुलो हतियार शिक्षा र स्वास्थ्य नै हो। त्यसमा पनि अझ भन्छु शिक्षा।
अहिले पछिल्लो समय त्यही शिक्षामै क्रान्ति भनेर नारा लगाइराख्नु भएको छ।
मेरो निष्कर्ष हो।
शिक्षा खासमा हो पनि, शिक्षाले बहुत चिज गर्छ होइन, धेरै चिजहरू गर्छ। जस्तै हामीलाई पढाइएको चिज होइन, सानैदेखि हामीलाई जुन करिकुलमहरू छ, यो चिजमाहरू पनि परिवर्तन हुन आवश्यक चिज छ है, यो चाहिँ मलाई पनि लाग्छ।
मैले के देखाएको छु संसारको प्र्याक्टिस भने जुन जुन देशमा ठुल्ठुला क्रान्तिहरू भएका छन् नि, विद्रोहहरू भएका छन्, एउटा सत्ता च्युत भएर अर्को जो सत्तामा आउँछ त्यसपछि सम्बन्धित ती राष्ट्रहरूले सबभन्दा बढी लगानी र ध्यान शिक्षा र स्वास्थ्यको सुधारमा नै गरिरहेका छन्। शिक्षा रणनीति पनि हो र शिक्षा कार्यनीति पनि हो। आफ्नो देशलाई कतातिर लैजाने भन्ने कुराको फैसला शिक्षाले गर्छ। किनभने नेपालमा शिक्षा सबभन्दा धेरै बिग्रेको, नेपालमा सबभन्दा धेरै बिग्रेको नेपालमा के हो भन्दा शिक्षा हो। शिक्षामा ठुलो भ्रष्टाचार छ, संस्थागत भ्रष्टाचार छ र नेपालको शिक्षामा वैधानिक भ्रष्टाचार छ। र नेपालको शिक्षा बिग्रिनुमा मुख्यतः राजनीतिक पार्टी अथवा नेतृत्व, कर्मचारी र शिक्षक तिनटै पक्ष मिलेका छन्। नेपालको शिक्षा बिग्रिनुमा म अरू पार्टीलाई मात्रै दोष लाउँदिनँ, हाम्रो पार्टीलाई पनि दोष लाउँछु, हाम्रो नेतृत्वलाई पनि म भन्छु, मलाई पनि भन्छु। हाम्रो पार्टीले पनि सरकारमा पटक पटक गयो, अरू कुरामा हामीले ध्यान दियौँ, जस्तो अन्धकारमा थियो नेपाल, मुक्त गरियो, उज्यालो नेपाल भनेर ठुलो अभियानै चलाउँ, विकासका अरू फड्कोहरू पनि मार्यो, सुशासन समृद्धिमा पनि अध्यक्ष प्रचण्डको नेतृत्वमा भएको सरकारले केही कामहरू गरेका छ, त्यो हामी सबैले देखेका छौँ, हामी त्यसलाई सम्मान पनि गर्छौँ। तर हाम्रो नेतृत्व र हामी असफल भएको, हामीले ध्यान पुर्याउन नसकेको या नचाहेको या गर्न खोज्दा गर्दै नसकेको कुरा किन शिक्षा क्षेत्र हो। र मेरो भनाइ के भने पहिलो कुरा त के भने नेपालको शिक्षा बदल्नुपर्छ, भनेको शिक्षाको पाठ्यक्रम बदल्नुपर्छ। नेपालको यो शिक्षा रहन्जेलसम्म, यो पाठ्यक्रम रहन्जेलसम्म हाम्रा नेपाली युवाहरू विदेश पलायन हुने, अरबको खाडीदेखि लिएर क्यानाडा अस्ट्रेलियासम्म जाने कुरा रोक्न सक्दैनौँ, कहिले रोक्न सक्दैनौँ। त्यसबाट शिक्षा प्रणालीमा सुधार गर्नु पर्यो, चेन्ज गर्नुपर्छ। त्यो भनेको के भने आत्मनिर्भर शिक्षा, उत्पादनमूलक शिक्षा, रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षा, प्रविधि मैत्री शिक्षा, प्रविधि मैत्री कक्षा कोठाहरू हुनु पर्यो। यसमा त राज्यको ध्यान छैन है। सबभन्दा पहिलो कुरो यो एउटा पाठ्यक्रम बदल्नुपर्छ। त प्रविधि मैत्री, शिक्षा मैत्री, रोजगारमूलक, आत्मनिर्भर अर्थात् समाजवादी शिक्षा हुनको लागि नेपालको हकमा के के गर्नुपर्छ नेपालको कन्टेक्स्टमा भन्दाखेरि मैले चारवटा कुरालाई विशेष ध्यान दिएको छु। जस्तो नेपाल कृषि प्रधान देश हो, हामी सबैले स्वीकार गर्छौँ, कृषिमा धेरै सम्भावना छ। नेपाल कृषि प्रधान देश हो भने नेपालको शिक्षा प्रणालीमा, करिकुलममा कृषि हुने कि नहुने त? त्यसकारण नेपालको शिक्षा प्रणाली अब कृषि मैत्री हुनु पर्यो, कृषिको करिकुलम हुनु पर्यो नेपालमा, विदेशीले पठाएको करिकुलम हुनु भएन भन्ने यो शिक्षामा क्रान्तिको एउटा मान्यता हो। दोस्रो, नेपालमा सम्भावना भनेको पर्यटनको सम्भावना छ, सबैले स्वीकार गरेको कुरा हो। पर्यटनबाट नेपालले धेरै समृद्धि हासिल गर्न सक्छ, यो सबैले स्वीकार गरेको कुरो हो। तर हाम्रो पाठ्यक्रममा पर्यटन मैत्री पाठ्यक्रम छैन।
ठ्याक्कै तपाईँले पर्यटन भन्दै गर्दाखेरि तपाईँसँग यहाँनिर शिक्षामा क्रान्ति भनेर तपाईँसँग ठ्याक्कै पोडकास्ट लिने यो कुरा आउँदाखेरि मेरो एकजना सरसँग गफ पनि भएको थियो होइन। यो हामीले सबै चिजहरू चाहिँ जुन करिकुलमदेखि लिएर हामीले पहिलेदेखि चाहिँ एउटा यस्तो ट्रेन्ड गराइएछ कि नेपाल, हामीले, मैले आफै पनि पढ्दाखेरि नेपाल is landlocked country भनेर पढे हो होइन। मलाई सरले के भन्नु भने, अर्जुन तपाईँले चाहिँ पोडकास्टमा उहाँसँग कुरा गर्दाखेरि यो कुरालाई पनि निकाल्नुहोस् है, नेपाल is landlocked country भनेर हामीले पढियो होइन। यही चिजलाई चाहिँ Nepal is a country of Himalayas भनेर चाहिँ राखेको भए त्यसले चाहिँ एकदमै
भन्न सकिन्छ। सगरमाथा भन्ने छ,
सगरमाथाको देश भनेर राख्न सकिन्थ्यो, तर ल्यान्डलक कन्ट्री भनेर
संसारमा कस्तो नेपाल नचिन्ने तर सगरमाथा चिन्ने छ नि त संसार भन्ने, यो पनि छ नि त।
यो नेगेटिभ पोइन्टहरूलाई चाहिँ बेसी हामीले राखियो, बेसी सिकाइयो, बेसी देखाइयो। त्यो हुँदाखेरि पनि एजुकेसनमा त्यो चेन्ज चाहिँ हुन आवश्यक छ।
ठिक छ, अब म हो, यो एउटा यो है पाठ्यक्रममा पर्यटन मैत्री हुनु पर्यो। तेस्रो कुरा संसारले स्वीकार गरेर हामीले भन्दै र गर्व गर्दै आएको विषय के भने नेपाल चाहिँ जलस्रोतमा दोस्रो धनी देश हो विश्वकै, हो नि होइन? त्यसो हो भने यही पानी बेचेर पानीलाई विभिन्न चाहिँ बिजनेसमा लगेर होइन, हाइड्रोकादेखि लिएर अरू अरू कुराहरू जेसुकै होस्, पानी सम्बन्धीको पढाइ नेपालमा हुनु पऱ्यो नि त, करिकुलम हुनु पऱ्यो नि त, छ त, पाठ्यक्रमले बोल्नु पऱ्यो नि त, प्रविधि मैत्री हुनु पऱ्यो नि त। त्यसैले मेरो शिक्षामा क्रान्तिको मुख्य उद्देश्य भनेको यो पाठ्यक्रम बदल्ने नै हो। एउटा मुख्य उद्देश्य है, पाठ्यक्रम भएन, पाठ्यक्रम पुरानो भयो, पाठ्यक्रम हजुरबाका पालाको भयो, 18औं शताब्दीको भयो। आजभन्दा 20 वर्ष अगाडिको पाठ्यक्रम कस्तो थियो अलिकति फरक के हो भने पहिलेको पाठ्यक्रमले नेपाली बोल्न सिकाउँथ्यो, नेपाली लेख्न सिकाउँथ्यो, सैद्धान्तिक हिसाबले गफ गर्न सिकाउँथ्यो, तर इङ्ग्लिसमा जान्दैन थियो बोल्न, हो। 20 वर्ष 15 वर्षदेखि अलिकति ट्रेन्ड बदलेर के आयो भने इङ्ग्लिसको करिकुलम राख्यौँ, इङ्ग्लिसमा बोल्न सक्ने भयो, लेख्न सक्ने भयो, अब नेपाली बोल्न नसक्ने भयो। मेरै छोरीको कुरा के भने अब पटक पटक कुरा मात्रै एउटा उदाहरण दिन्छु। 48 भनेको कति हो बाबा भन्यो उसले मलाई, अनि 48 भन्नु पऱ्यो मैले। पहिले 48 भन्न आउँदैन थियो पहिलेको करिकुलमले, अहिले 48 भन्न आउँछ तर 48 आउँछ, यति हो फरक। नेपाली बिर्स्यो। अनि हामी गर्व गरेर छौँ मेरो छोराछोरीले इङ्ग्लिस पढ्न जान फटफट बोलो भनेको छ। यो कुरा गलत हो, यो कुरा गलत हो। र अहिले यो कुरा बदल्नुपर्छ। डिग्रीको सर्टिफिकेट बाकसमा थन्क्याएर अरबको खाडीमा भौतारिँदै हिँड्ने शिक्षा प्रणाली खारेज गर्नु पर्यो। यो शिक्षा प्रणाली काम लाग्दैन। वैज्ञानिक व्यवहारिक शिक्षा प्रणाली हुनु पर्यो, समाजवादी शिक्षा प्रणाली हुनु पर्यो, उत्पादनमूलक शिक्षा प्रणाली हुनु पर्यो भन्ने यो अभियानको मुख्य कुरा हो, फर्स्ट कुरा। दोस्रो कुरा, यही शिक्षा प्रणालीबाट पनि त आंशिक सुधार त गर्न सकिन्छ, तर किन सकेका छैन भन्छ नि, नेता कर्मचारी शिक्षक मिलेर बोर्डिङ खोलेका छन्। हेर्नुहोस्, नेताका छोरी र नेता कर्मचारी र शिक्षकका छोराछोरी बोर्डिङ पढिरहेका छन्, अनि गरिब केही नहुनेका छोराछोरीलाई सरकारी विद्यालय पठाएका छौँ हामी, अनि त्यही एउटै करिकुलम छ। यसको अन्त्य गर्नुपर्छ। नेता भनेको के हो त, फेरि त्यहाँ व्याख्या गर्न सकिन्छ त्यसको लेभलको बारेमा। नेता कर्मचारी र शिक्षकका छोराछोरी अनिवार्य सरकारी विद्यालयमा पढ्नुपर्छ। यो शिक्षामा क्रान्तिको अभियानको एउटा उद्देश्य हो।
अझ
नेता कर्मचारी शिक्षकले कुनै पनि हालतमा निजी बोर्डिङमा लगानी गर्न पाउँदैनन्। यो दण्डनीय कुरा हुनुपर्छ, निन्दनीय कुरा हुनुपर्छ। यो हाम्रो शिक्षामा क्रान्तिको अर्को उद्देश्य हो। र अर्को कुरा के भने, यदि अब हामी नेता कर्मचारी र शिक्षकले बोर्डिङमा लगानी गरेको पत्ता लगायौँ भने हामी सामाजिक रूपमा कालो मोसो लगाएर भण्डाफोर गर्छौँ। यसमा साथ तपाईँले दिनुपर्छ, तपाईँ हामी एक ठाउँ उभिनुपर्छ। देश बिगाऱ्यो त, शिक्षा बिगाऱ्यो नि त यसले। सरकारी तलब खाने अनि आफ्ना छोराछोरी चाहिँ बोर्डिङ पढाउने, अनि नेता चाहिँ कुरा ठुल्ठुला गर्ने भाषण गर्ने, छोराछोरी आफ्नो चाहिँ महँगा महँगा बोर्डिङमा पढाउने। त्यसमा सबभन्दा बढी म आफैतिर फर्किन चाहन्छु, म अरूलाई भन्दिनँ नि। मैले त कङ्ग्रेस एमालेबाट त कम सम्भावना देख्छु नेपालको शिक्षा बदलिने, नेपालको शिक्षामा सुधार आउने कुरा त। किन उनीहरूले नीतिगत रूपमा घोषित रूपमा के भनेको छन्, ए शिक्षा बेच कमाऊ, जति कमाऊ जति लुट, शिक्षा बेच्न पाइन्छ, स्वास्थ्य बेच्न पाइन्छ, जे जे गर भन्ने चाहिँ नीतिगत रूपमा ऊ खुल्ला छ। तर कमसेकम माओवादी त नीतिगत रूपमा खुल्ला छैन नि त। भाटा हान्दै हिँड्ने त हामी नै हो नि त, माओवादी हो नि त, मै हो नि त, अखिल क्रान्तिकारी नै हो नि त। प्रचण्डले ल चाहिँ निजी यो बोर्डिङको अन्त्य गरौँ भन्न हामीलाई भनेर हामी कुदेका नि त, अनि भाटा हान्दै हिँड्ने हिजो हामी, आज त्यही बोर्डिङ भक्काभक्क खोल्दै हिँड्ने हामी, त्यही बोर्डिङमा छोराछोरी पढाउने हामी महँगा महँगा बोर्डिङमा महिना 30-40 हजार 50 हजार फी तिरेर त कहाँबाट आइरहेको छ त? अनि देश बन्छ यसरी? त्यस कारण यो कुरा गलत छ। र मैले पार्टीमा प्रश्न के भनेको छु, आफ्नो पार्टीमा भने, केन्द्रीय समितिको बैठकमा पनि भने अघिल्लो वर्ष, देश बदल्नु शिक्षा बदल्नुपर्छ, शिक्षामा नयाँ नीति ल्याउनुपर्छ, माओवादीले नयाँ नयाँ सङ्कल्प गर्नुपर्छ। माओवादीले गरेन भने अरू कसैले गर्दैन। र मैले के भनेको पार्टीमा भने, मैले नेतृत्व तहमा मेरो कमिटीमा मैले भनेको छु, यसलाई अब संस्थागत निर्णय गरौँ, जे भयो सक्यो अगाडि यो कुरा। अब माओवादी युटर्न हुनुपर्छ, शिक्षा बदल्छौँ स्वास्थ्य बदल्छौँ भन्ने एउटा सङ्कल्प गरौँ र नेपालको शिक्षामा निजीकरण हुने कुरा, नेताबाट निजीकरण हुने कुरा, कर्मचारीबाट र शिक्षकबाट है, फेरि अरू लेमेनेले गर्छन् त्यसमा मेरो भन्नु केही छैन। फेरि त्यतातिर मैले बोर्डिङकै विरोध गरेर कसैले खोल्यो अनि त्यहाँ आपत्ति जनाउनु खोजेन। यो लेभलबाट नेता कर्मचारी शिक्षकबाट हुँदैन भन्ने। यदि पार्टीले यो संस्थागत निर्णय गरेन भने पनि मलाई पार्टीले कारवाही गर्न सक्दैन, गर्न पनि मिल्दैन, गर्दैन पनि। पार्टीकै हितको निम्ति, पार्टीले भनेकै आवाजको निम्ति मैले यो कुरा उठाएको कि अब हामी शिक्षामा क्रान्ति भनेर 77 जिल्लामा मुभ गर्छौँ र ठुलो आँधीबेरी सृष्टि गरेर नेपालको शिक्षा प्रणाली परिवर्तन गरेरै छोड्छौँ। धनीलाई एउटा शिक्षा, गरिबलाई एउटा शिक्षा हुने र शिक्षा किन्ने परिपाटी, राज्यसँग शिक्षा नागरिकले शिक्षा किन्नुपर्ने दिनको हामी अन्त्य गर्छौँ र राज्यले नागरिकलाई निःशुल्क शिक्षा दिनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ। एउटा नेपाली नागरिकले म यतिसम्म पढ्छु, यो शिक्षा पढ्छु भन्दा राज्यले निर्बाध रूपमा उसलाई पढ्न दिनुपर्छ। र यसका निम्ति हामी नयाँ अभियानमा छौँ। म सबै नेपाली जनसमुदायलाई, शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु र विद्यार्थी सङ्गठनलाई म अपिल गर्न चाहन्छु, नेवी सङ्घलाई, अखिललाई, अखिल क्रान्तिकारीलाई, उनीहरू हेर्नुहोस् त 20 वर्षदेखि के गरिरहेका छन्? शैक्षिक एजेन्डामा छन् त? तपाईँ आफै हेर्नुहोस् त अर्जुनजी, देख्नुहुन्छ तपाईँ? उनीहरू त सम्मेलन गर्ने, नेतृत्व हुने अनि एउटा आफ्नो पर्सनालिटी बनाउने, चल्ने, चन्दा उठाउने, सम्मेलन गर्ने, हिँड्ने। शैक्षिक एजेन्डा कहिले शिक्षाको आमूल परिवर्तन हुनुपर्छ, अब शिक्षा सुधार्नुपर्छ भने कहिले बोलेका छन्? अनि यहाँ त के देख्यो भने विद्यार्थी सङ्गठनको नेता हुने अनि शिक्षा के भनेर थाहा पाउने, अनि त्यही विद्यार्थी सङ्गठनको नेताले लगानी गर्ने, बोर्डिङ खोल्ने, किताब बेच्ने, कमिसन खाने, चन्दा उठाउने नेता हुने, यो त भएन नि त। देख्नु भएको छ यो बिचमा विद्यार्थी सङ्गठनहरूले चाहिँ शैक्षिक एजेन्डा उठाएको, शिक्षा सङ्गठनले शैक्षिक एजेन्डा उठाएको देख्नु भएको छ? अनि विद्यालयमा गएर ताल त्यस्तै छ, शिक्षकहरू चाहिँ शिक्षक सङ्गठनको नेता भएर हिँडेका छन्, कोही माओवादी, कोही जिल्ला कमिटी, प्रदेश कमिटी, कोही काङ्ग्रेसको, कोही एमालेको, अनि यसै गरेर शिक्षा बन्छ। र नेपालमा अर्को कुरा के भने शिक्षक भनेको, शिक्षक पेसा भनेको संसारको सबै पेसाहरूमध्ये सम्मानित र उत्कृष्ट पेसा भनेको शिक्षक हो। शिक्षकलाई अत्यन्तै धेरै सम्मान, माया, रेस्पेक्ट गर्नुपर्छ र शिक्षकलाई सधैँ अपडेट गर्न राज्यले ठुलो लगानी गर्नुपर्छ। राष्ट्रपति जन्माउने पनि शिक्षक हो, न्यायाधीश जन्माउने पनि शिक्षक हो, राम्रो इन्जिनियर डाक्टर जन्माउने पनि शिक्षक हो। शिक्षकभन्दा राम्रो अर्थात् शिक्षक पेसाभन्दा राम्रो पेसा संसारमा छैन। त्यसकारण शिक्षकलाई त्यति धेरै सम्मान, शिक्षकहरूप्रति, शिक्षाप्रति राज्यले त्यति धेरै योगदान र लगानी गर्नुपर्छ। सँगसँगै शिक्षकहरूलाई त्यस्ता डाक्टर, इन्जिनियर, नेता, कर्मचारी, न्यायाधीश जन्माउने शिक्षकहरू कुनै पार्टीको सदस्य हुनुहुँदैन, स्वतन्त्र बस्नुपर्छ र उनीहरूलाई पुग्ने तलब पनि दिनुपर्छ, बेला बेला उनीहरू ट्रेनिङ पनि दिनुपर्छ। शिक्षकहरूलाई अरू कर्मचारी जस्तो अरू बेजिल्लामा गएर पढाइरहेको छन् उसलाई त्यहाँ क्वार्टरको पनि व्यवस्था गर्नुपर्छ, होइन? शिक्षकहरूमाथि राज्यले ह्युमिलेट पनि गरेको छ एकातिर, होइन? राज्यले हेपिरहेको छ। अर्कोतिर शिक्षक आफै पनि के गर्छन्, विभिन्न पार्टीको नेता भएर हिँडेको छ, पढाउनेतिर भन्दा राजनीति गर्ने ध्यानतिर गइरहेको छ। यो दिनको अन्त्य गर्नलाई हामीले शिक्षामा एउटा नयाँ अभियान सुरु गरेका छौँ र त्यसको नाम चाहिँ शिक्षामा क्रान्ति भनेर हामीले नामाकरण गरेका हौँ।
अझ मलाई यसमा चाहिँ के कुरा एड गर्न मन छ भने हाम्रो शिक्षा प्रणालीमा जुन करिकुलममा हामीले सानैदेखि चाहिँ विद्यार्थीहरूलाई देश प्रेम, होइन, आफ्नो माटोको माया, होइन, माटो ढुङ्गा, यो हाम्रो देशको विषयमा चाहिँ जुन उनीहरूलाई माया जताउने, माया जगाउने पढाइ हुन्छ, त्यसको चाहिँ विशेष पोलिसिङ गर्नुपर्छ होला, त्यसलाई चाहिँ विशेष थप्नुपर्छ होला जस्तो लाग्छ मलाई।
राष्ट्रप्रेमी शिक्षा, नैतिक शिक्षा, राष्ट्रप्रेमी शिक्षा, नेपालको चाहिँ आफ्नै बारेमा चाहिँ मौलिकताको बारेमा शिक्षा, यो एकदमै हुन जरुरी छ। अहिले त कस्तो भइदियो भने 8 क्लास पढ्दै गरेको विद्यार्थीलाई सोध्नु तपाईँ के गर्नुहुन्छ भन्नु, म एसी दिएर क्यानाडा जान्छु, अमेरिका जान्छु, यस्तो सोच्न थाल्यो हो नि।
हो।
यो एउटा त हाम्रो आफ्नै परिपाटी, हाम्रो आफ्नो गलत कल्चर र संस्कार पनि विकास भयो। पैसै मात्रै सबै कुरा ठान्ने, लग्जरियस कुरा मात्रै सोच्ने कुराले यो गलत भयो। तर हाम्रो शिक्षा प्रणाली त्यही सिकायो हो। शिक्षा प्रणाली, शिक्षाको उद्देश्य त्यस्तो छ। र अर्को कुरा म तपाईँलाई अर्जुनजी, यो तपाईँलाई भन्नै पर्ने, तपाईँ मार्फत सेयर गर्न मन लागेको कुरा के भने नेपालमा जबसम्म हामीले शिक्षा प्रणालीलाई आमूल परिवर्तन गरेर अघि मैले भने जस्तो उत्पादनमूलक, रोजगारमूलक, व्यावहारिक जबसम्म बनाउन सक्दैनौँ, आत्मनिर्भर बनाउन सक्दैनौँ, यही शिक्षा प्रणाली, यही करिकुलमबाट आउने चिज चाहिँ यही हो, हुने उत्पादन त यही हो। तपाईँ +2 ल्याएर फर्स्ट बेन्चमा पढ्ने, +2 ल्याउने मान्छे जति पनि +2 के अरे ए प्लस भनौँ न, +2 ए प्लस ल्याउने विद्यार्थी होस्, होइन, सबै सब्जेक्टमा ए प्लस ल्याओस्, होल डिसिजनमा उसले होल के अरे ए प्लस ल्याओस्, तर ए प्लस ल्याउने विद्यार्थी अनि एकदम दुःख गरेर एक्जाम दिएर पटक पटक एक्जाम दिएर पास गर्ने विद्यार्थी दुइटै कहाँ छन्? साउदी अरबमा गएर भाँडा माझिरहेका छन्। ए प्लस ल्याउने पनि के अर्थ भयो त? यो शिक्षा प्रणाली त्यस्तै छ। अर्थात् अलिक पछि जाँदा त त्यो लास्ट बेन्चमा पढ्नेले चाहिँ नेतृत्व गरिरहेको देखिन्छ। यो गलत शिक्षाको कारणले गर्दा पढ्नुको पनि बेकार जस्तो नि, कुनै अर्थ नहुने जस्तो। अनि डिग्री पढेर पनि एउटा नेताको पछि जागिर खोज्दै भौतारिनु पर्ने, अनि नभेटेपछि कुलतमा लाग्नुपर्ने, दुर्व्यसनमा लाग्नुपर्ने, अनि विदेश पलायन हुनुपर्ने, अनि विदेश पलायन भएपछि के के हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। यो शिक्षा रहेसम्म, यस्तै शिक्षा प्रणाली रहेसम्म अबको 15 वर्ष पछाडि हेर्नु होला, अहिलेसम्म त हाम्रो छोराछोरी लास राखेको 2 दिन 3 दिन 4 दिनभित्र, एक हप्ताभित्र त आइरहेका छन् विदेशबाट, आउँदैछ नि होइन, आइसमा लास राखो अनि चाहिँ नि सद्गति गर्ने अघिल्लो दिन ठ्याक्क आइपुग्छन् अनि सद्गति गरिरहेको छौँ।
अबको 15 वर्ष पछाडि त के भन्छन् भन्नुहुन्छ भने अब विदेशमै बसेर केटाकेटीहरूले छोराछोरीले कि उनीहरू सबै सेटल उहीँ भइसकेका छन्, RIP sorry daddy sorry mummy भन्छन्, उहीँबाट हार्दिक श्रद्धाञ्जली दिन्छन्। अनि त्यो लास उठाउने मान्छे हुँदैन, अनि राज्यले त्यो लास लगाएर कोरोनाको बेला जस्तो लगाएर व्यवस्थापन गर्छ। नेपाल रीतिँदैछ, नेपाल भन्ने कुरा अब इतिहासमा सकिँदैछ। यो के को कारणले गर्दा भन्दा नेपालको गलत शिक्षा प्रणालीको कारणले। त्यसैले सबभन्दा सुधार्नुपर्ने शिक्षा नै हो। सुध्रिनुपर्ने फेरि को? नेता नै हो, कर्मचारी हो, शिक्षक हो। फेरि अरू धेरै अभिभावकलाई धेरै दोष नलगाउँ। यहाँ राजनीतिक नेतृत्वले बिगारेको छ, शिक्षा सम्बन्धी ठिक नीति अवलम्बन गरेको छैन। हामीले गर्न सकेनौँ, अरूको त कुरै छोड्नुहोस् न। म स्वीकार गर्छु त, हाम्रो पार्टीले सकेन, हाम्रो नेतृत्वले सकेन, ध्यान दिएन, सकेन भन्दा पनि ध्यान दिएन, चाहँदा त सकिन्छ। तर अब माओवादीले केन्द्रीय कमिटीको बैठक पनि चल्दैछ 21 दिन, माओवादीले अब यो विषयमा डिसिजन गर्नुपर्छ। माओवादीले यो निर्णय गरेर बाध्य बनाउँछौँ हामी। माओवादीले यो निर्णय गरेन भने माओवादी पनि सकिन्छ। हेर्नुहोस्, अहिले अलिकति माओवादी रिभाइभ भइरहेछ। सुशासन समृद्धि र बिचमा भ्रष्टाचार विरुद्धको अभियानले गर्दाखेरि खास गरी प्रचण्ड नारायणकाजीले जुन प्रकारको चाहिँ मुभमेन्ट चलाउनु सरकारमा हुँदा यो राम्रै गरिरहेको छ। यसले केही ऊर्जा नेपाली जनतामा एउटा नागरिकमा जुन प्रकारको निराशा थियो यसले अलिकति प्लस त गरिरहेको छ। तर पनि फेरि हामीले चाहिँ रणनीतिक ढङ्गले शिक्षाको बारेमा सोचेनौँ भने देश चाहिँ खतम हुँदैछ।
विद्यालयलाई समग्र रूपमा हेर्ने हो भने सरकारी विद्यालयहरू पनि यता पूर्वतिर त नाममै लिन सकिन्छ। ती विद्यालयहरूले चाहिँ राम्रै गरिरहेका छन्। जस्तै सुरुङ्गाको कन्काई भयो, बिर्तामोडको देवीमा भयो।
म एकछिन एकछिन मैले एकछिन केही विद्यालयहरू त्यहाँको सञ्चालक समिति शिक्षकहरूको मेहनतले, अभिभावक समेतको मेहनतले, स्वयं विद्यार्थीको मेहनतले केही विद्यालय उदाहरणीय छन्, छैनन् मैले भनिनँ, उदाहरणीय त छन्। एसईमा सबै पास गर्छन्, ल ए प्लस ल्याएर पास गर्छन्, एसईमा पास गरे ए प्लस मैले माने, तपाईँले भनेको कन्काई होस्, देवी होस्, जुनसुकै होस्, ए प्लसमा सबै पास गरे, जाँदैछन् कहाँ भोलिपल्ट? त्यो विद्यार्थीले 5 वर्ष पछाडि खोज्नुहोस्, कोही साउदीमा छ, कोही कतारमा छ, कोही दुबईमा छ, कोही क्यानाडामा छ, कोही अमेरिकामा छ। भयो के त? नेपालमा त छैन नि त, नेपालमा त छैन नि त। यो त साँचो कुरा हो नि त, आजको दिनको सत्य कुरा हो कि नि यो, भन्नुहोस् त। नेपालमा नहुने विद्यार्थी ए प्लस ल्याएर विदेशै जान्छ, उहीँ पढ्छ, उहीँ सेटल हुन्छन्। किन चाहियो हामीले त्यो शिक्षा? तपाईँ ए प्लस ल्याउनुहुन्छ, नेपाल फर्स्ट गर्नुहुन्छ तपाईँ, अनि जानुहुन्छ साउदी नै जानुहुन्छ तपाईँ, अमेरिका नेपाल छोड्नुहुन्छ भने किन चाहियो त्यो व्यक्ति? त्यस्तो शिक्षा किन चाहियो? मैले त त्यहाँ भन्दैछु नि। त्यस कारण शिक्षा प्रणाली चेन्ज गरौँ कि आत्मनिर्भर शिक्षा, वैज्ञानिक शिक्षा, रोजगारमूलक सिपमूलक भयो भने त त्यो मान्छे त नेपालमा टिको नि त, टिको टिकेन। चाहे उसले त एसईई पास गरेपछि उसले अमेरिका, क्यानाडा, अस्ट्रेलिया ताक्दैन।
कतिपय चाहिँ बाध्यात्मक परिस्थिति नेपाल के अरे सरकार
के बाध्यता जस्तो होइन, राज्यले बाध्यता बनाएको त मैले भने, त्यसले गर्दा शिक्षा प्रणाली चेन्ज गर्नुपर्छ एक। फेरि अब सम्बन्धित नागरिक र विद्यार्थीले सोच्नुपर्छ, आफ्नो देश छोड्ने कि नछोड्ने, अर्काकोमा गएर गुलाम हुने, त्यही काम गर्ने अनि आफ्नै देशमा त्यही काम गर्न नसक्ने, यो पनि त हो नि त। फेरि
गर्न नसक्नुमा चाहिँ फेरि पनि पोलिटिकल पार्टीकै दोष देखिन्छ नि।
मैले भन्दैछु सबभन्दा बढी दोष त पोलिटिकल पार्टीकै हो। सबभन्दा बढी दोषी त पोलिटिकल पार्टीको नेताहरू नै हुन्, कर्मचारी हुन्, शिक्षक हुन्। मैले भनिसकेँ नेपालको शिक्षा बिग्रिनुमा। त्यसो अब नेपालको करिकुलम बदलौँ, ठुलो आँधीबेरीको, ठुलो एकताको, ठुलो सङ्कल्पको आवश्यकता छ। नेपालको शिक्षा त्यति सहिँदै बदलिनेवाला छैन। विदेशीले समेत नेपालको शिक्षामा त विदेशको ठुलो हात छ, लगानी छ कि नेपाल यस्तै होस् भन्ने चाहन्छन्, तर भएन नि त। मैले के भनेको भने 5-7 क्लाससम्म कुनै विद्यार्थीले सैद्धान्तिक ज्ञान हासिल गर्नलाई ठिक छ, त्यसमा उसको रुचि अनुसारको चाहिँ कोही के बन्ने कोही के बन्ने भन्ने कुरा त नेपालमै पढ्न पाउनु पऱ्यो नि त, नानीले निःशुल्क पढ्न पाउनु पऱ्यो। अस्ति म पेरिस डाँडामा गएको थिएँ, धर्मशिला चापागाई म बसिरहेको थिएँ, त्यहाँ एकजना साथी आउनुभयो, मेरो छोरीलाई चाहिँ डक्टर पढाउनु खोजेको 70 लाख रुपियाँ जति राख्नु रहेछ, तर पाइरहेको छुइनँ भन्नुहुन्थ्यो। सबै खर्च हुँदा 1 करोड हुने रहेछ। 1-1 करोड खर्च गर्न सक्ने एउटा गरिब जो डक्टर बन्ने उसमा क्षमता छ, भित्रैदेखि क्षमता छ, उसले भोलि केही गर्छ, कन्ट्रिब्युसन गर्छ राज्यको लागि, नागरिकको लागि, समाजको लागि। तर 1 करोड रुपियाँ तिर्न सकेन भने त्यो मान्छे पढ्नबाट वञ्चित भयो नि त, डक्टर हुनबाट वञ्चित भयो नि त। यो गलत भएन। ऊ बाध्य भएर के गर्छन् भने गिटी साउदीमा गएर गल्ली गल्लीमा भौतारिनु पर्ने, इन्डियामा गएर भौतारिनु बाध्य हुन्छ, नेपालमा बस्नु कुलतमा हुन्छ, डिग्री पढेर के गर्ने? मैले अघि भने नि, केही विद्यालयले मेहनत गरेको छ, उहाँहरू सम्मान गर्नुपर्छ। राम्रा विद्यालय पनि छन् सरकारी विद्यालय, तर ए प्लसै ल्याए पनि, सबै स्टुडेन्टले ए प्लस ल्याए पनि अन्तिममा त फेरि परिणाम त त्यही छ नि त, उसले केही जानेको त छैन नि त।
फेरि पनि जाने त विदेशै हो।
उसले एउटा फ्याक्ट्री चलाउन जान्दैन, उसले सिओ बनाउन जान्दैन, उसले एउटा सलाई बनाउन जान्दैन, उसले चाहिँ चिया पकाउन जान्दैन, उसले चाहिँ कुनै काम गर्न जान्दैन। अहिले चाइनामा जापानमा हेरौँ न, मान्छे चाहिँ एउटा निःशुल्क क्लास पास गरिसकेपछि ऊ त अटोमेटिक आफ्नो रुचि अनुसारको प्र्याक्टिकल शिक्षामा जान्छ। तर नेपालमा प्र्याक्टिकल शिक्षा भएन। यहाँ हो के क्वेसन चाहिँ, यो शिक्षाभित्रबाट जति सुधार गरे पनि, जति राम्रो छ भने पनि, जति रिजल्ट ल्याए पनि, ए प्लसै ल्याए पनि हुने त त्यही हो अन्तिममा। त्यस कारण हामीले शिक्षा प्रणालीमै परिवर्तन गर्नुपर्छ। एउटा दुईवटा विद्यालय बनाएर भएन, एउटा दुईवटा विद्यालयमा रिजल्ट आएर अथवा देशभरिको विद्यालयमा वर्तमान शिक्षा प्रणालीभित्र रहेर राम्रो रिजल्ट आए पनि देश चाहिँ के नि समृद्धितिर जाँदैन। त्यस कारण शिक्षा प्रणालीमाथि नै हामीले सबभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने, आक्रमण गर्नुपर्ने, सुधार गर्नुपर्ने शिक्षा प्रणालीमाथि हो भन्ने कुरा हो। यहाँ सबभन्दा बढी ध्यान दिनुपर्छ। र अर्को निःशुल्क है, एकदमै कुरा ध्यान दिने अर्को पाटो किन निःशुल्क हुनु पर्यो। राज्यले नागरिकलाई शिक्षा बेच्ने, अनि नागरिकले शिक्षा किन्नुपर्ने, अनि त्यही किनेको शिक्षा ऋण लागेर अनि त्यही ऋण तिर्नलाई विदेश जानुपर्ने, बाबाआमाले खेत बेचेर बारी बेचेर शिक्षा छोराछोरीलाई पढाउनु पर्ने, यो त ठिक भएन नि त। लोकतन्त्रमा हामीले समाजवादको कुरा गरेका छौँ, संविधानमा समाजवाद लेखिसक्यौँ। मुलुक समाजवादमा लाने भने शिक्षा चाहिँ अनि सामन्तवादी नै शिक्षा राखिरहने। शिक्षा हो नि त फन्डामेन्टल कुरा, देश विकासको, समृद्धिको, नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउने फन्डामेन्टल कुरा भनेको शिक्षा हो, एजुकेसन हो। त नेपालमा ध्यान दिएन यो कुरामा, कसैले ध्यान दिएन। हेर्नुहोस्, कसैले ध्यान दिएन यो बिचमा, कसैले ध्यान दिएको छ, विचार गर्नुभएको छ? यहाँ भक्का बेचेर भए पनि, बुढाबुढी दुबईमा गएर दुःख गरेर भए पनि छोराछोरी चाहिँ बोर्डिङमा पढाउने कल्चर आइसक्यो। त्यो कसले गर्दा? नेताले गर्दा। सरकारी विद्यालयको अवस्था कमजोर छ। त्यस कारण यहाँ हामीले हेटेक गरेको अर्जुनजी।
मैले चाहिँ ठ्याक्कै यहाँ आउने गेस्टहरूलाई चाहिँ एउटा सेगमेन्ट जस्तो राखेको छु। त्यसमा चाहिँ म तपाईँलाई एउटा वर्ड भन्छु, सिमिलर वर्ड, त्यो वर्डलाई चाहिँ तपाईँले कति व्याख्या गर्न सक्नुहुन्छ, 1 मिनट, 1.5 मिनट, 2 मिनट, त्यो वर्डलाई चाहिँ तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। म तपाईँलाई जति सक्दो लामो भन्नुपर्ने हुन्छ है त। क्रान्ति।
क्रान्ति आफैमा प्यारो शब्द हो। क्रान्ति बिना संसारमा कुनै पनि चिजको विकास असम्भव छ। क्रान्ति एउटा निर्मम चिज हो। क्रान्ति परिवर्तनको ठुलो फड्को हो। क्रान्ति बिना मानव जीवन, जीवजन्तुहरू ब्रह्माण्डमा कोही पनि रहन सक्दैन। र क्रान्तिलाई मान्छेले सपनामा पनि विपनामा पनि आत्मसात गर्नुपर्छ। क्रान्ति भन्ने बित्तिकै हिंसा मात्र होइन, हिंसा मात्रै सोच्नु कुरा गलत हो। क्रान्ति परिवर्तनको एउटा ठुलो खुड्किला हो। र तपाईँले यो मलाई ओड दिनुभयो, यो शिक्षामा क्रान्ति मैले एउटा सङ्कल्प गरेर हिँडेको छु र तपाईँको यो कुराले मलाई थप प्रेरणा मिलेको छ, ऊर्जा मिलेको छ। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
नेता।
नेता समाजका समकालीन व्यक्तिहरूमध्ये विचारको दृष्टिकोणले, संस्कारको दृष्टिकोणले, परिवर्तनको दृष्टिकोणले र परसम्म देख्ने त्याग, समर्पण, बलिदानको दृष्टिकोणले एउटा सक्षम पात्र हो। त्यस्तो हुनुपर्छ। तर नेपालमा नेताहरू विकृत हुँदै गइरहेका छन्, विसङ्गतिमा फसिरहेका छन्, जसले गर्दा नेतृत्व नेताप्रति जनताको आकर्षण पनि विकर्षणतिर गइरहेको छ। यो बारेमा हामी सचेत हुन जरुरी छ।
माया।
क्रान्ति जस्तै माया पनि एउटा प्रिय शब्द हो। जसरी क्रान्ति बिना मुलुकको समृद्धि या ब्रह्माण्डका हरेक चिजको विकास असम्भव छ भने मैले त्यसरी नै माया बिना पनि हरेक कुराको असम्भव छ। क्रान्तिमा मायाको एकदमै अन्तरङ्ग सम्बन्ध हुन्छ। क्रान्ति सँगसँगै हामीले मायालाई लिएर जानुपर्छ र माया सँगसँगै हामीले क्रान्तिलाई लिएर जानुपर्छ। माया हरपल हरपल चिज चाहिरहने चिज हो।
पैसा।
पैसा एउटा साधन हो। कहिलेकाहीँ पैसा निर्णायक भएर त आउँछ, जीवनको सबभन्दा ठुलो चिज हो कि भने जस्तो भएर आउँछ। तर पैसा सबैभन्दा ठुला चिज होइन। पैसाको पछि दौडिनु हुँदैन।
मानव विकास सभ्यता र जातिमा पैसा एउटा साधनको रूपमा विकास भएर आएको छ र पैसाको दिनको अन्त्य गर्नुपर्छ। पैसा हुँदा सब चिज छ, पैसा नहुँदा केही छैन भन्ने जुन संरचना खडा गरिएको छ विश्वव्यापी रूपमा, पैसा केही पनि होइन भनेर पैसा भन्ने शब्द र पैसा भन्ने मूल्यको अन्त्य गर्नुपर्छ।
दुःख।
दुःख स्वाभाविक प्रक्रिया हो। दुःखमा हाँस्न, दुःखमा रमाउन र दुःखमा आत्मसात गर्न सक्नुपर्छ र दुःखको आफ्नै सापेक्षिक व्याख्या पनि हुन्छ, केलाई दुःख भन्ने, केलाई सुख भन्ने। र दुःख, माया, सुख, क्रान्ति भन्ने चिजहरू निरपेक्ष जस्तै सधैँ आइराख्ने चिज हो र यसलाई चाहिँ सोच्ने आफ्नो आफ्नो तरिका हुन्छ। दुःखमाथि पनि दुःखलाई पनि प्यार गर्न सक्ने, माया गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ।
सङ्घर्ष।
सङ्घर्ष त पाइला पाइलामा आइरहन्छ, आउन दिनुपर्छ। सङ्घर्ष भएन भने विकास पनि असम्भव छ र सङ्घर्ष हर क्षण, हर ठाउँ, हर दिन रहन्छ र यसलाई सँगसँगै लिएर हिँड्नुपर्छ।
सुखलाई कसरी हेर्नुहुन्छ?
सुख पनि सापेक्षित कुरा हो। केलाई सुख भन्ने? सुख सँगसँगै दुःख हुन्छ। सुख प्राप्त गर्न सङ्घर्षै गर्नुपर्छ। सुखै सुख भन्ने कुरा कहीँ पनि हुँदैन र सुख मानव जीवनको क्षणिक चिज हो भने दुःख चाहिँ फेरि मानव जीवनको एउटा साथी हो। एउटा गीत पनि सुनेको थिएँ नि, तपाईँ एकदम चर्चित भएको थियो। दुःख चाहिँ हरपल हरपल आइरहन्छ, सुख खास खास बेला आउँछ, बिलाउँछ। यसलाई त्यति धेरै सुखमा हर्ष लिइहाल्नुपर्ने जरुरी पनि हुँदैन।
तपाईँलाई हार्दाखेरि तपाईँलाई सबैभन्दा सुरुमा कसले फोन गर्यो र के भन्यो, कसरी सम्झायो, घरमा आयो?
हार्दाखेरि ठ्याक्कै पहिलो फोन कसको आएको थियो ठ्याक्कै थाहा छैन। अब फोन त आउने नै भइहाल्यो होइन। अब सबभन्दा बढी कसले सम्झायो पनि मलाई धेरै थाहा छैन, तर सबभन्दा बढी मैले आफैले आफैलाई सम्झाएँ। यो चाहिँ फेरि मलाई विश्वास छ, यो साँचो कुरा। हार्दाखेरि मैले दुईचोटि हारेँ। अब टाइमको हिसाबले पनि बिर्सिन सकिन्छ त्यो बेला, तर मैले आफैले आफूलाई सम्झाएँ कि राजनीतिक हजारौँ माइलको यात्रा हो। नेल्सन मण्डेलाले पनि पटक पटक हारेका थिए। पटक पटक हार्नेले एक दिन जित्छ र उसले युगको नेतृत्व गर्छ, सिङ्गो राष्ट्रको नेतृत्व गर्छ, विचारको नेतृत्व गर्छ, युग परिवर्तन गर्छ भन्ने एउटा म माथि एउटा ठुलो सपना थियो, छ र भोलि पनि हुनेछ। त्यसैले मलाई निरन्तर अघि लगेर हारमा म कहिले निराश पनि भइनँ। बरु निराश हुने साथीहरूलाई नै मैले सम्झाएँ। यो मैले फेरि घटनामा हेर्नु होला, तपाईँ म चुनाव हारिसकेपछि भोलिपल्टदेखि उत्तिकै एक्टिभ पोलिटिक्समा म छँदैछु।
कोही कोही बेला चाहिँ यो छोडिदिएर चाहिँ लागौँ होला जस्तो लाग्दैन?
एकदम राम्रो कुरा उठाउनुभयो, एकदमै धेरै राम्रो कुरा उठाउनुभयो। म 52 साल भदौ या असोज जस्तो ठ्याक्कै थाहा छैन है, जुन दिनदेखि एक्टिभ पोलिटिक्समा आएँ आजको दिनसम्म मेरो एउटा राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, यसले कहिलेकाहीँ दुर्गति पनि ल्याउला। पोलिटिक्स छोड्ने, सामाजिक काम छोड्ने, निराश हुने, अनि ए यो राजनीतिबाट भागौँ, अब छोडौँ, पार्टी छोडौँ होइन, अर्को बाटो समातौँ, बिजनेसको बाटो समातौँ अथवा विदेशतिर जाउँ भन्ने हुन्छ नि मान्छेको। आजको दिनसम्म मेरो दिमागमा त्यो कुरा आएको छैन, आउँदैन पनि। थकाइ लाग्ने, गल्ने, एकछिन थाक्ने एउटा कुरा भयो, त्यो जीवनको एउटा स्वाभाविक प्रक्रियाभित्र पर्छ होइन। निराश भएर चाहिँ समाजसेवा र राजनीतिक कामबाट छोडेर जाउँ भन्ने चाहिँ मैले आजसम्म सोचेको छैन, सोच्न सक्दिनँ पनि म। हजार पटक हार्नु किन नपरोस्, हजार चिजको त्याग गर्नु किन नपरोस्, तर मैले त्यो एउटा सपना देखाएको छु यो देश बदल्ने। झन् अहिले पछिल्लो चरणमा आएर त मैले ठुलो सङ्कल्प गरिसकेको छु।
मैले अघि नै भने कि यो रमाइलो क्वेसन हो भनेर। तपाईँले कहिलेकाहीँ यसो म प्रधानमन्त्री बन्छु होला, राष्ट्रपति बन्छु होला सोच्नुभएको छ कि छैन? कहिलेकाहीँ दिमागमा आउँछ कि आउँदैन?
राजनीतिमा आउँछ, किनभने पहिला सुरुमा आउँदैन थियो। तपाईँलाई यो पनि सुरु सुरुमा राजनीतिमा लाग्दै यो कहाँ चुनाव लड्ने, अब यो संसद होइला, मेयर होइला, अर्थात् त्यसको टिकट पाइएला, त्यसका निम्ति प्रतिस्पर्धा गर्नु पर्ला, पार्टीभित्रै पनि बाहिर पनि भनौँ, दुईवटा कुरा भनौँ न। टिकट पाउन पार्टीभित्रै प्रतिस्पर्धा गर्नुपर्छ, टिकट पाएपछि जनताको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ जित्नको लागि। यो सब चिज पहिला सोचेको थिएन, सोचेकै थिएन, तर अहिले फेरि सोच्न थालियो। म अब क्षेत्र नम्बर 5बाट चुनाव लड्छु यदि पार्टीले टिकट दियो भने। झापाको क्षेत्र नम्बर 5बाट म चुनाव लड्छु। यो मेरो पार्टीसँग जनतासँग तपाईँ मार्फत एउटा प्रस्ताव पहिलोचोटि खोलेँ मैले यो कुरा, अनौपचारिक साथीभाइलाई यसो त भन्ने थियो होला। म लड्छु, हार्ने जित्ने त जनताको हातमा हो। मेरो खुबीको कुरा, पार्टीको चाहिँ सङ्गठनात्मक अवस्थाको कुरा हो। पार्टीले टिकट दिनमा क्षेत्र नम्बर 5बाट म संसदको चुनाव लड्छु।
भनेपछि अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूसँग फेरि प्रतिस्पर्धा गर्न?
अब उहाँ नेकपा एमालेबाट उहाँ आउनुभयो भने र पार्टीले टिकट दियो भने म प्रतिस्पर्धा गर्न तयार छु। प्रतिस्पर्धा त यसै पनि अहिले गरि नै रहेको छु, तपाईँले बुझेकै कुरा हो, यो बाहिरबाट हेर्दा पनि बुझ्नु नै भएको छ। माओवादी पार्टीबाट यो क्षेत्रबाट सबभन्दा बढी टेकल माओवादी पार्टीको प्रतिनिधित्व गर्दै मैले नै गरेको छु, तपाईँलाई थाहा छ। ठुल्ठुला पुलहरू बाटोहरू म ल्याउँछु, उहाँ शिलान्यास गर्दै हिँड्नु भएको छ।
सपना के अरे प्रधानमन्त्री भएको कहिले सपना चाहिँ देख्नु भएको छ कि छैन?
छैन, त्यस्तो त सपना देखाएको छैन। प्रधानमन्त्री भएकै भन्ने त सपना देखाएको छैन। भोलि परिस्थितिले आवश्यकताले त्यहाँ पुर्यायो भने स्वाभाविक प्रक्रिया। तर एउटा कुरा के भने अहिले मैले अघि तपाईँलाई भन्दै थिएँ, 5-6 महिनादेखि पहिलेदेखि नै मलाई यो कुरा लाग्थ्यो, मेयरको चुनाव लड्दैखेरि पनि लाग्थ्यो र मैले के एजेन्डाहरू उठाएको पनि थिएँ। गएको प्रदेश सभाको म उम्मेदवार पनि थिएँ, तपाईँलाई थाहा छ, त्यहाँ पनि यो कुरा उठाएको हुँ। तर एउटा कुरा के भने म चाहे त्यो हाउसमा हुँ, सदनमा हुँ या नहुँ, चुनाव जितौँ या नजितौँ, पार्टीले टिकट दियोस् या नदियोस्, शिक्षामा क्रान्ति भन्ने जुन अभियान हो, यो महान अभियान हो, पवित्र अभियान हो, यो 3 करोड नेपालीको भावनाको अभियान हो। यो अभियान लिएर अब हामी देश दौडा निस्कन्छौँ। हजारौँ साथीहरूको साथ लिएर, हजारौँ लाखौँ मानिसहरूको साथ लिएर हामी हजारौँ माइलको यात्रा सुरु गर्छौँ। यो आफैमा ठुलो एउटा सपना हो, ठुलो क्रान्ति हो। शिक्षा बदल्न सक्यो भने म संसदमा कहिले पुग्न सकिनँ, मेयर कहिले हुन सकिनँ भने पनि शिक्षा बदल्न सक्यो भने मैले आफै ठुलो सफलता हासिल गरेको, देशको प्रधानमन्त्री भए जस्तो, राष्ट्रपति भए जस्तो, सयौँ चुनावहरू जिते जस्तो मलाई गर्व हुनेछ। यो अहिले सुरुवात गर्दै आफैमा मलाई गर्व भएको छ, आफैमा एउटा सुखको अनुभूति। र अर्कोतिर म अप्ठ्यारो बाटोहरू समात्दैछु भन्ने त छ, फेरि म भिराला बाटोहरूमा उकाली चढ्दैछु होइन, म ठुल्ठुला हिउँमा पाइला हाल्दैछु भन्ने पनि थाहा छ मलाई, त्यो पनि थाहा छ। तर यो एउटा पवित्र उद्देश्यले गरिएको एउटा ठुलो क्रान्ति छ। यो क्रान्तिमा चाहिँ नेतृत्व गर्ने मेरो एउटा ठुलो सपना छ।
आज यो रेकर्डिङ भइराख्दाखेरि भोलि पूर्व प्रधानमन्त्री प्रचण्ड दाहालज्यू आउँदै हुनुहुन्छ। त्यो व्यस्त समयलाई पनि तपाईँलाई बोलाएर यहाँ कुराएर, आज अलि धेरै कुराए पनि कुराएर तपाईँको समय दिनुभएको छ।
ठिकै
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मेरो खास त्यस्तो केही छैन। भोलि 15 गते अघिल्लो दिन आज रेकर्डिङ गर्दैछौँ हामी। पुष्पकमल दाहाल प्रचण्ड र आदिवासीहरूको भूमि गौरीगञ्ज, जहाँ जुन गौरीगञ्ज हेपिएको छ, राज्यले त्यति धेरै चिनेको छैन, जिल्लाले त्यति धेरै चिनेको छैन, नेताले त्यति धेरै चिनेका छैनन्, त्यस्तो ठाउँमा म पहिलोचोटि पाइला हाल्दै हुनुहुन्छ। यो हाम्रो लागि खुसीको कुरा हो, झापावासीहरूको लागि खुसीको कुरा हो। पूर्व प्रधानमन्त्री, क्रान्तिका नायक र गणतन्त्रका पिता प्रचण्ड गणतन्त्रको पिता हो। जे जसरी पनि हामी व्याख्या गर्न सक्छौँ उहाँलाई, तर उहाँ गणतन्त्रको पिता हो। निष्कर्षमा भन्दा गणतन्त्रको पिता पहिलोचोटि आउँदै हुनुहुन्छ। त्यसको तयारीका महत्त्वपूर्ण जिम्मेवारीहरूमा छन्। मैले तपाईँको वचनलाई काट्न सकिनँ र यो एउटा महत्त्वपूर्ण इन्ट्रेक्सन तपाईँसँग गर्नु जरुरी थियो र खास गरी शिक्षाको बारेमा तपाईँले पनि त्यो चाहना गर्नुभयो, मैले पनि त्यो चाहना गरेको थिएँ। मलाई यो समय उपलब्ध गराउनु भयो, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।